चाहिएको होइन, पैसा चाहिएको होइन, मलाई चाहिएको मेरो देश, देशको लागि भनेर मैले मभन्दा पनि दिग्गज, मभन्दा पनि जान्ने सुन्ने र मलाई नै टिकट चाहिन्छ भनेर प्रतिस्पर्धा गर्ने उहाँहरूलाई नै दिनुहोस् भनेर मैले छोडिदिएँ।
अब तपाईँ कहिलेकाहीँ बालेन शाहको पक्षमा पनि निकै खरो रूपमा उत्रिनुभयो, तर उहाँ अहिले पूर्व प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको रूपमा झापामा देखिएको दोहोरो भिडन्ता छ।
हजुर। हजुर।
त्यो भिडन्ता सँगसँगै कार्यकर्ताको आजको लडाइँलाई चाहिँ तपाईँ स्वतन्त्र व्यक्तिले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। कस्तो भने कुनै पनि ठाउँबाट लड्नलाई हाम्रो अधिकार हो, सबै हाम्रो 76 जिल्ला पनि नेपालै हो, त्यो कुरा कसैले पनि नबिर्सौँ। के हामीले आलु मात्रै खाइरहने, हामीले काउली खान नपाउने भन्ने छ र? हामी काठमाडौँमा मात्रै सीमित हो नि, झापा जान नपाउने भन्ने छैन। त्यो एउटा दादागिरीपन हो, त्यो एउटा लाचारपन हो, त्यो एउटा डरपोकले गर्ने त्यो निन्दनीय काम हो। एउटा पार्टी दर्ता गर्न गएको मान्छेलाई खेदाउन खोज्ने भनेको यो जस्तो गैर जिम्मेवारी, यो जस्तो डरपोक अरू कुनै पनि देखिनँ मैले।
त्यो कसलाई भन्दै हुनुहुन्छ? कसले चाहिँ कसलाई लखेट्यो?
अहिले एमाले र रासोपाको त्यहाँ भिडन्त देखियो, सामाजिक सञ्जालभरि छरपष्ट आइसकेको छ। यो कुरा कान्तिपुरले पनि हालिसकेको छ। भर्खर मैले न्युज हेर्दै पनि थिएँ र मलाई फोन पनि आएको थियो, तपाईँले अहिले फोन देख्नु पनि भयो होला। मलाई फोन आउँदा त्यहाँ भिडन्त भएर रासोपालाई खेदाई खेदाई एमालेका कार्यकर्ताले खेदाइरहेछन् रे। त्यसरी खेदाउन पाइन्छ? किन के अरे झापा दमक एमालेको मात्रै हो, नेपालीको होइन कि त्यहाँका मान्छे नेपाली होइनन्? यो कुरा गलत हो। गलतलाई गलत भन्न सिक्नुपर्छ र रासोपालाई गयो भन्दैमा, आफू हार्ने भयो भन्दैमा बल प्रयोग गर्ने, बल सबैसँग छ। पुलिस प्रशासन र कानुन हातमा लियो भने कसैले पनि छोड्नेवाला छैन। 3 करोड जनताले यसको लेखाजोखा गरिसकेका छन्। यसको उदाहरण 24 र 23 गतेलाई हेर्दा हुन्छ।
अब त्यसरी हेर्ने हो भने त सामाजिक सञ्जालमा रासपाले एमालेहरूलाई लखेटेको छन्, तर हेर्ने हो भने प्रत्यक्ष रूपमा त एमाले भन्दा त रासपा कमजोर देखियो नि झापाको यो घटनाले त।
कमजोर होइन, कानुन हातमा लिनुभन्दा त्यो जस्तो गैर जिम्मेवारी केही पनि होइन। कोही सानो छैनन्, कोही तँभन्दा म के कम गर्ने होइन, घमण्ड होइन, दम्ब होइन र कानुन आफ्नो हातमा लिने होइन। कानुन सबैलाई बरोबर छ। कानुन मिचेर जसले जान्छ त्यसलाई चाहिँ पुरा कानुन बमोजिम सजाय दिनुपर्छ।
अहिले हेर्ने हो भने झापाको उम्मेद्वारहरू साँच्चै भन्नुपर्दा साँडे झैँ गइरहेको छ, कसको सिङ भाँचिने थाहा छैन।
हजुर। हजुर।
अब जनताले ठ्याक्कै भन्दा बुढाको सिङ भाँच्लान् कि अहिलेका युवाको सिङ भाँच्लान्?
कस्तो भने परिवर्तन के को लागि त? हाम्रा 76 जना छोरछोरीले रगतको खोला किन बगाए त र के को लागि? यो कुरा त्यहाँको जनताले पनि बुझ्न जरुरी छ। आज मेरो छोराछोरी मरेका छैनन्, मेरा छोराछोरी शहीद भएका छैनन् र मेरो छोराछोरीलाई परिवर्तन चाहिएको छैन भनेर उहाँहरूले जसरी भोट बदल्न चाहनुहुन्न, नेता बदल्न चाहनुहुन्न भने उहाँहरूकै दुःखको दिन सुरु हुन्छ। आज पनि त्यही नेता, भोलि पनि त्यही नेता र पर्सि पनि हाम्रो पालामा नि त्यही नेता हो भने नि उहाँ र पुरानो नेतामा केही फरक देखिएन।
त्यसरी मान्ने हो भने त रासपाको अहिलेको उम्मेद्वार बालेन शाहलाई पनि त कमजोर मान्न सकिन्छ। हिजो जेनजी आन्दोलनमा प्रधानमन्त्री आइदेऊ बस्देऊ भन्दाखेरि कुर्सी खाली हुँदा नबस्ने, अहिले शान्त भइसकेपछि कुर्सीको लागि दौडधुप गर्ने बालेन शाह पनि स्वार्थको राजनीतिमा उभिएको होइन?
एकदम नै गलत। तपाईँले यो क्वेसन गर्नुभयो, ठिक गर्नुभयो, तर यो क्वेसन गलत हो। बालेनलाई 6 महिनाको लागि हामीले प्रधानमन्त्री खोजेका होइनौँ नि त। त्यसैले गर्दा बालेन त 5 वर्षको लागि प्रधानमन्त्री चाहिएको भएर बालेनजीलाई हामीले प्रधानमन्त्री जानबाट रोक गऱ्यौँ। किनभने हामीलाई त 5 वर्षसम्म बालेनले प्रधानमन्त्री भएर देश चलाएको हेर्न मन छ। जसरी काठमाडौँ महानगरपालिकालाई जसरी समृद्धितिर र राम्रो बनाउनु भयो, त्यसै गरी नेपाल राम्रो बनाउनु पर्छ भन्ने हामीले चाहेको हो। हामी 3 करोड जनतालाई बालेनको साथ चाहिएको छ र बालेनलाई 3 करोडको साथ चाहिएको छ। त्यसैले गर्दा बालेन प्रधानमन्त्री 6 महिनाको लागि होइन, अहिले 6 महिनाको लागि भनेर मन्त्री पदको लागि तछाड मछाड गर्नेहरूले किन राजीनामा दिएर अहिले पार्टी दर्ता गरेर निर्वाचनमा जाँदैछ त? यो एउटा गैर जिम्मेवारीपन होइन, यो स्वार्थपन होइन, यो एउटा ऊ होइन।
तपाईँले बालेन शाहको चिन्ता गर्दै गर्दाखेरि तपाईँको चिन्ता गर्ने पनि त जनता धेरै थिए, तपाईँलाई पनि प्रत्यक्ष रूपमा भए पनि समानुपातिक रूपमा भए पनि सदनभित्र छिरेको हेर्न चाहन्थे। अफर आउँदा किन गुमाउनु भयो? तपाईँले त्याग्नुभयो?
कस्तो त्याग्ने भन्दा पनि एउटा खबरदारी गर्ने मान्छे, यहाँ नराम्रो काम गर्ने मान्छेहरूको एउटा खबरदारी गर्ने मान्छे पनि आवश्यक। त्योभन्दा पनि मभन्दा पनि दिग्गज, मभन्दा पनि एजुकेटेड, मभन्दा पनि जान्ने सुन्ने र राजनीति मभन्दा पनि एकदम पक्का भएको मान्छेले चान्स पाउनु भनेर मैले त्यागिदिएको। सबै थोक मेरो लागि पद होइन, पावर होइन र पैसा होइन। त्यसैले गर्दा मभन्दा दिग्गज व्यक्ति त्यो ठाउँमा पुगोस् भनेर मैले, मेरो देश हो, मैले पहिला मेरो देश समेट्नुपर्छ। पद त आफ्नै देश हो, आज नपाए भोलि खाउँला नि, तर खानालाई भनेर तछाड र मछाड टाउको फुटाफुट गर्नु यो चाहिँ गलत हो।
तर रासपामा त हिजो मात्रै घटनाहरू नि टाउको फोटा फोटकै अवस्था छ। अहिले टिकट पाए रासपा प्रवेश, टिकट नपाए रासपाबाट बाहिरिने चलन पनि निकै बढिरहेछ।
यस्ता मान्छे सबै अवसरवादी हुन्। अवसर खोज्नलाई र पद पाउनलाई भनेर रासोपा अहिले रासोपामय देश भयो। रासोपामा गए पक्कै पनि मैले सभासद जित्छु र म सदनभित्र छिर्न पाउँछु र मन्त्री पड्काउन पाउला भनेर यो सबैको होडबाजी जस्तो लाग्यो मलाई। त्यसैले गर्दा पनि म ब्याक भएँ। मलाई होडबाजी चाहिँदैन, मलाई पहिला मेरो देश चाहिन्छ, मलाई पद चाहिँदैन, मलाई संसद हुनु छैन, मलाई मन्त्री बन्नु छैन, पहिला मेरो देश बनाउँछु, त्यसपछि म मेरै देश हो, मेरो देशमा म आज नभए भोलि मन्त्री बन्छु भनेर मलाई यसमा लोभ लागेन।
अब रवि लामिछानेकै केसमा हेर्ने हो भने पटक पटक रवि लामिछानेको घन्टीघरमा जानुभयो, रवि लामिछाने छुटोस् भनेर पोखरा, चितवन हरेक ठाउँमा पनि जानुभयो, तर रासपा प्रवेश चाहिँ किन गर्नु भएन त?
हजुर, हेर्नुहोस्, सबै कुरा झोला नै बोक्नुपर्छ र सदस्य नै बन्नुपर्छ भन्ने छैन। स्वतन्त्र बस्दा पनि आफूले गर्नुपर्ने माया ममता, राम्रो कामको मूल्याङ्कन, म रासोपाको भए पनि, एमालेको भए पनि, काङ्ग्रेसको भए पनि जसले राम्रो काम गर्छ त्यसैलाई साथ दिन्छु। त्यसैले म स्वतन्त्र बस्न चाहेँ। म कुनै पनि पार्टीमा बसेँ भने त म त्यो पार्टीको झोले भइहालेँ नि। म कसै नराम्रो कामको खुट्टा तान्नलाई भनेर म बसेको, मलाई कसैको पार्टीमा गएर हजुर मलाई पद दिनुहोस् भनेर म नमस्ते गरेर जिउ जिउ गर्न जानीमा परिनँ। जसले राम्रो काम गर्छ वाउ I love you भनेर हिँड्छु, नराम्रो काम गर्नेको खुट्टा तानेर पछाडि कोसिस गर्छु।
त्यसो भए अहिलेको यो खण्डमा हेर्ने हो भने तपाईँले कसलाई I love you भन्नुहुन्छ, रवि कि बालेन?
म त अहिले बालेनलाई I love you भन्छु।
किन आफ्नै देवरलाई लत्याउनु भयो फेरि?
देवर र म नातावाद र कृपावाद भन्दा पनि म जनवाद र नेपालवादमा जान्छु। अहिले नेपालले चाहेको दाग नलागेको व्यक्ति, जनताले रुचाएको व्यक्ति र निष्पक्ष तरिकाको बालेन शाह भएर मैले I love you Balen भन्छु।
जनताको माझ कहिले नबोल्ने, मेयर पदमा हुँदा त जनताको व्यवस्था गर्ने बालेन शाहले मन्त्री प्रधानमन्त्री भयो भने जनताको कुरा सुन्लान् त, हेर्लान् फर्केर?
अवश्य नै हेर्नुहुन्छ, किनभने नि बोलेर अर्कालाई गाली गरेर राजनीति गर्ने होइन नि, अर्कालाई गाली गरेर राजनीति गर्नेलाई राजनीतिज्ञ भन्दैनन्। यसको उदाहरण हिजो बालेन शाहले जनकपुरमा गरेको सम्बोधन पनि हेर्नुभयो होला। काम गर्नलाई मेयर पद जितिसकेपछि तपाईँ किन मिडियामा आउनु भएन र किन भाषण गर्नु भएन? मेयर भएर मिडियामा भाषण गरेर रिबन काट्दै हिँड्ने हो कि काम गरेर देखाउने हो? उहाँको त्यो देख्नुभयो होला, उहाँले कसैलाई गाली गर्नुभयो? त्यहाँको जनतालाई राम्रो कामको सुरुवात गर्नुहोस् भन्नुभयो, अधिकार माग्ने भन्नुभयो, तर अधिकार माग्न काठमाडौँ आऊ भन्नुभयो उहाँले। त्यही भएर आफ्नो ठाउँमा बसेर, आफ्नो क्षेत्रमा बसेर काम गर, राम्रो काम जहाँ बसे नि गर्न सकिन्छ, राम्रो भिजन भयो भने भनेर उहाँले सजेस्ट पनि गर्नुभयो। अर्कालाई गाली गरेर राजनीति चल्दैन।
अहिले ठ्याक्कै तपाईँको नजरमा बालेन शाह जनता कि नेता?
म त अहिले उहाँलाई जनता पनि भन्छु, नेता पनि, दुई नै तरिकाले भन्छु।
नेतामा हुने गुण उहाँ ठ्याक्कै देखियो, तर छेपारो प्रविधि, जता जानुभयो त्यही अनुसारको ड्रेस लाउनुभयो। केही समय अगाडि राई लिम्बूमा त्यही ड्रेस लगाएर त्यही अनुसार भाषण गर्नुभयो, हिजो तराई जानुभयो ठ्याक्कै छेपारो प्रविधि, हिजो पुराना दलले जुन गर्थे त्यही सिके क्या
हेर्नुहोस्, हामी एकदमै गलत। चार जात 36 वर्णको फुलबारी हो, त्यो फुलबारीमा मान्छेको धेरैवटा जात छ, जात अनुसारको जुन ठाउँमा गयो, म अहिले स्विमिङ खेल्न गएँ भने के म कुर्ता सुरुवाल साडी लाएर स्विमिङ खेल्न जानु? त्यो गलत हो नि त। जुन ठाउँमा जाने छ त्यही अनुसारको पहिरन लाउनुपर्छ भन्ने जानेको राजनेतामा हुनुपर्ने गुण भन्नुपर्छ यसलाई।
होइन, पुराना दलले चाहिँ त्यसो गर्यो भने छेपारो प्रविधि भन्ने, बालेन्द्र शाहले त्यसो गर्दाखेरि चाहिँ राजनेता भन्ने।
एकदम नै गलत। हामीले राम्रो कामलाई छेपारो भनेको छैन। यता पनि चोचो मेचौँ जाने, यता नि सत्ताको लागि कब्जा गर्नलाई, सत्ता कब्जा गर्नलाई मिलोमतो गर्नेलाई मात्रै छेपाराको दर्जा दिया हो। हामीले ड्रेसको लागि कहिले पनि छेपाराको दर्जा दिएनौँ। ड्रेस त मौलिकता अनुसार, जता मौलिकताले। अहिले म पूजा आजा छ भने म कट्टु लाएर हिँड्न मिल्छ? मैले त्यसमा साडी नै लाउनु पर्यो, कुर्ता नै लाउनु पर्यो, थपक्क नारी सिँगारमा हिँड्नु पर्यो नि त। भनेपछि त्यो समयको माग हो, माग अनुसारलाई पुरा गर्नुभएको हो।
भनेपछि बालेन्द्र शाह रवि लामिछाने तराई जाँदै गर्दा तराईको वेशभूषामा जसरी सजिएको थियो उनले देश अनुसारको भेष लगाए भन्ने नै हो तपाईँको।
एकदम नै हो। देश अनुसारको भेष र भाषा अनुसारको भाषा उहाँले प्रयोग गर्नुभयो। उहाँ त्यहाँ गएर नेपालीमा भाषण गर्नुभयो भए पुराना बुढाबुढीहरू, बच्चा बच्चीले त्यो मैथिली भाषा बाहेक अरू नबुझ्नेले उहाँको भाषण बुझ्नुहुन्थ्यो त। बालेनजीलाई ट्वाल्ल लाटोले केरा हेरे जस्तो हेर्नुहुन्थ्यो, उहाँहरू पक्क पर्नुहुन्थ्यो। उहाँले त मैथिली भाषामा जसरी भाषण गरिदिनु भयो, हरेक मैथिलीमा बस्ने त्यहाँ तराईमा बस्नेहरूले बुझ्नु भयो नि त। उहाँहरूलाई सहज सहज तरिकाले उहाँले सम्झाउन कोसिस गर्नुभयो। राजनेतामा हुनुपर्ने गुण जुन ठाउँमा गयो, मैले अन्त गएर मैले नेपाली नबुझ्ने ठाउँमा गएर अमेरिकामा गएर मैले नेपाली बोलेर हुन्छ र? कुरा त्यो हो।
त्यसो भए त्यति धेरै बुझेका बालेन्द्र शाहको कार्यकर्ता र समर्थकले किन बुझेनन्? आज रवि लामिछानेको रासपाको पक्षमा नारा लगाउँदै गर्दाखेरि केपी शर्मा ओलीलाई गाली गरेकै बखतमा आज झडप भएको हो नि त फेरि।
त्यहाँ गएर केपी शर्मा ओली मुर्दाबाद त पक्कै पनि रासोपाले भनेको होइनन्। यो गलत सम्प्रेषण भइरहेछ, समाचार सम्प्रेषण। आफू मनोनयन दर्ता गर्नलाई बालेनजी पुग्नु भएको छ, त्यहाँ गएर केपी झापामै गएर केपी शर्मा मुर्दाबाद भन्नुभयो त यस्तो गलत कुरा चाहिँ नगर्दा हुन्थ्यो कि बरु।
त्यसो भए अब युवाहरू आक्रोशित छन्, सामाजिक सञ्जालमा पनि बालेन रोज्छन्, हेर्ने हो भने भौतिक रूपमा पनि बालेन रोजिरहेका छन्, सडकदेखि सदनसम्म बालेन बालेन भन्दा भन्दै बालेनले भोलि दुर्घटनामा देश पुर्यायो भने त्यति बेला के भन्ने?
हजुर हजुर हजुर।
अहिले I love you जस्तै पछि I love you hate हुन्छ।
हेर्नुहोस्, जसरी देश दुर्घटनामा केपी शर्मा ओलीजीको पालोमा हुँदा जसरी जनताले लखटेर उसमा हेलिकप्टरमा भाग्नुपर्ने स्थिति आएको थियो, बालेनलाई त्योभन्दा पनि निच गिराएर नि जनताले लखेट्छन्। आज I love you Balen भनेर उहाँले नराम्रो गैर जिम्मेवारी काम गर्नुभयो भने उहाँलाई पनि नेपाली जनताले छोड्ने छैनन्। उहाँलाई अहिले हामीले भगवानमा बनाएका छौँ नि, चाह्यो भने उहाँलाई ढुङ्गा बनाउन पनि नेपाली जनताले पछि पर्दैन। त्यसैले गर्दा उहाँलाई अहिले कामको लागि र देश निर्माणको लागि भनेर उहाँलाई भगवान बनाइएको हो।
अहिले खास आम जनताले त बालेन शाहलाई कुर्सीकै लागि पुर्याउनको लागि यो जोडबल गरेको हो नि।
हेर्नुहोस्, कुर्सीमा बसेपछि त्यो कुर्सीको मर्यादामा अरू नेताहरूले गर्न नसकेको काम बालेनले गर्छन् कि भनेर त्यो कुर्सीमा लगेर बालेनजीलाई, किनभने दाग नलागेको व्यक्ति देशको हितको लागि, महानगरपालिकाको हितको लागि जसरी राम्रो काम गर्नुभएको थियो, देशको लागि पनि त्यसै गरी राम्रो काम गर्नुहुन्छ भनेर हाई बालेन हाई बालेन भनेको हो। यसमा अरू कुनै पनि स्वार्थ लुट्नलाई होइन।
तर बालेन शाह महानगरबाट निक्लिँदै गर्दा आफ्नो विश्वासिलो पात्र राजुनाथ पाण्डेलाई पनि सँगै लिएर हिँडेका छन्।
हजुर,
के हो बालेन शाह बिना राजुनाथ पाण्डेको सास पनि नअड्किने हो?
त्योभन्दा पनि बालेन शाहको नेतृत्वमा काम गरिरहेको राजु पाण्डेजी, उहाँले बालेनको जुन सहकर्मी भएर गर्नुभएको थियो, अहिले पनि बालेनजीकै सहकर्मी बन्नलाई भनेर उहाँले क्षेत्र नम्बर 3 रोज्नु भएको छ। जुन कुलमान घिसिङसँग उहाँ प्रतिस्पर्धा हुनुहुन्छ।
जो कुलमान घिसिङसँग
संसद भवनमा पनि एकैचोटि बालेनजी प्रधानमन्त्री, संसद सांसद या मन्त्री बनेर राजु पाण्डेजी पनि हातमा हात र साथमा साथ दिन्छु भनेर सँगसँगै लाग्नुभयो। किनभने नि एकचोटि माया प्रेम बसिसकेपछि नि त्यो माया प्रेम, राम्रो कामको माया प्रेम, चोखो माया प्रेम गरेपछि त्यो छोड्न सक्दैन। एउटा देखाउटी माया प्रेम लभमा बस्या छ, आज एउटासँग लभमा बसेको छ, भोलि अर्कोसँग काम गर्यो भने त्यो लभले जसरी मान्यता पाउँदैन, राजु पाण्डेले निस्वार्थ भावनामा लभ गरेको रहेछ भन्ने यहाँबाट थाहा हुन्छ।
अब अहिले जनताले कुलमान घिसिङलाई रोजिरहेका छन्, बालेन्द्र शाहले राजुनाथ पाण्डेलाई, दुवैजना एकै ठाउँबाट दुईजना त जित्नुहुन्न।
हजुर,
नजितेको बखतमा कसले कसलाई गुमाउनु पर्छ?
मैले त दुई नै जनालाई गुमाउनु पर्छ र अर्को तेस्रो व्यक्ति चाहिँ हाबी हुन्छ कि भन्ने मलाई चाहिँ डर लागिरहेछ है। किनभने हामीले त कुलमानजीलाई नि राम्रो व्यक्ति हो, उज्यालोको भगवान मानेको व्यक्ति हो, राजुनाथ पाण्डे पनि महानगरपालिकाको पोख्त नागरिक हो। त्यसैले गर्दा दुइटैलाई गुमाउनुको पीडा चाहिँ हामीले तेस्रो व्यक्तिले उठाउँछ, पीडामा चाहिँ हामी पर्छौँ।
कि रासपाको रिसिबी हो आफ्नो पार्टी प्रवेश गरेका व्यक्ति अर्थात् रासपा परित्याग गरेर गइसकेपछि कुलमानलाई हराउनुपर्छ भनेर रासपा लागि परेको हो?
एकदम नै गलत हो, किनभने क्षेत्र बाँडफाँड गर्दामा राजु पाण्डेजी त्यहाँ पुग्नु भयो। यदि कुलमानजीलाई नै हराउने नै हो भने राजु पाण्डे होइन, अर्को व्यक्ति, नाम चलेका व्यक्ति त्यहाँ पुग्थे होलान्। यो चाहिँ एउटा संयोग मात्र भएको हो।
अहिले बालेन्द्र शाह र रवि लामिछाने साँच्चीकै देशको प्रधानमन्त्री भएको बखतमा हुनेवाला पनि केही छैन भन्ने खालको चर्चा पनि हुन थालेको छ।
चर्चा हेर्नुहोस्, दुई चारवटाले चर्चा गरेर केही हुँदैन, सबैको दुश्मन पनि हुन्छन् र मित्रु पनि हुन्छन्। दुश्मनहरूले त त्यति नगरे I love you बा नभनिकन पेट पाल्न पाएको छैन, त्यतिको भरमा उहाँहरूले चलाइरहनु भएको छ भनेपछि त्यसको लागि केही आपत्ति जनाउ छैन। दुश्मन र ऊ त सबै भइहाल्छन्।
बालेन्द्र शाह र रवि लामिछाने कुनै समय कठोर दुश्मन थिए,
एकदम नै गलत हो। तपाईँहरूले दुश्मन ठान्नुभयो, किन भेट्न नजाँदैमा दुश्मन हुन्छ? रवि लामिछानेले भेट्न गएर रविजी के छ तपाईँलाई जेलमा ठिक छ भन्नु र बाहिरैबाट माया प्रेम गर्नुमा पनि त्यो पनि माया प्रेम नै हुन्छ। गएर किस गर्दैमा मात्र माया प्रेम हुँदैन। माया प्रेम भने नि त्यागेर टाढा बसेर पनि माया प्रेम गर्न सकिन्छ मेरो विचारमा चाहिँ।
तर त्यसरी हेर्ने हो भने त बालेन्द्र शाहलाई जति बेला प्रहरी चाहिएको थियो, सेना चाहिएको थियो, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि एकजना नखटाएको त्यो दुश्मनी त होला, त्यो परिणाम भोलि निक्लिँदैन बाहिर।
एकदम नै त्यो हेर्नुहोस्, समय अनुसारको कुरा हो त्यो। त्यो बेलामा प्रहरी प्रशासन पठाउन नमिल्ने स्थिति, बालेनजीले गरेको कामलाई त्यो रोक्न नपर्ने स्थिति, त्यो स्थिति बालेनजीले सहजै रूपमा यसलाई समाधान गर्न सक्नुहुन्छ भने नपठाइएको पनि हुनसक्छ नि। त्यसैले गर्दा हामीले उल्टो पुल्टो भन्दा पनि सुल्टो गरौँ। पोजिटिभ सोच्यो भने पोजिटिभ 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 भाइब्स आउँछ अरे के। त्यसैले पोजिटिभै सोचौँ न। अब नयाँ नेतृत्व हुँदैछ, नयाँ नेपाल हुँदैछ। हाम्रा छोरा 76 जना छोरछोरीले जुन बलिदान दिएर परिवर्तन गराएको छ, यो परिवर्तनलाई हामी पोजिटिभतिर लगाउन, किनभने हामी 76 जना छोरछोरी गुमाएका आमा बाउ हौँ, एकचोटिलाई त परिवर्तन हेरौँ।
पोजिटिभ कुरा गर्ने हो भने त राजसभा प्रवेश गरेको झन्डै 24 घन्टा पनि टिक्न नसक्ने व्यक्तिहरू छन्, कसरी पोजिटिभ कुरा गर्ने?
होइन, अब उहाँहरू अवसर खोज्दै जानुभएको थियो, टिकट नपाएपछि त्यसपछि उहाँले छोडिदिनु भयो। यस्तालाई भन्छन् अवसरवादी। यसको उदाहरण त हामीले देखिसकेका छौँ नि, देख्नु भएको छैन? सुमना श्रेष्ठजी जब मन्त्री पद गयो उहाँले पार्टी परित्याग गर्नुभयो। मुकुल ढकालजी अनि के परियारजी हुनुहुन्थ्यो एकजना, सन्तोष परियारजी, अनि उहाँहरू जस्तै त अवसर खोज्दै आउनु भएको थियो होला, अवसर पाउनु भएन, टिकट पाउनु भएन। यो रासोपा टिकटै नदिने छ किन बरु स्वतन्त्र लड्छु भनेर हिँड्नुभयो। उहाँहरूको इमेज के त? उहाँहरू अवसरवादी होइन, उहाँहरू खान पाउन्जेल चाहिँ Rasopa wow wow I love you Rabi दाई I love you Rasopa भन्ने, अनि जब टिकट पाइएन यो मुला यस्तो र यो मुला उस्तो भन्न पाइयो र? यो चाहिँ गलत हो। सत्यलाई सत्य, असत्यलाई असत्य भन्न सक्ने हिम्मत राख्नुपर्छ राजनीतिमा। त्यही भएर भन्दैछु नि म, राजनीति भने के हो बुझेर मात्रै राजनीतिमा आउनुहोस्। टिकट र पावर अनि पैसाको लागि तपाईँहरू राजनीति करोड करोड खर्च गरेर राजनीति गरिन्छ। आज करोड खर्च गरेर भने 2 करोड मान्छेले कमाउनु खोज्छ, कसरी कमाउने? जम्मा 60,000 तलब छ सांसदको, 65,000 तलब छ, अनि त्यो 2 करोड कमाउनु कति लाग्छ? अनि भ्रष्टाचार गर्दैनन्। त्यही भएर यो घिनौना खेल खेल्न भएन, पैसाको राजनीति कसैले नगर।
हैन, पैसाको राजनीति रासपामा देखिएन त। दुईवटा पत्रकारलाई रासपाले काखी च्यापेको छ, जगदीश खरेल र अर्का एकजना व्यक्ति राजीव खत्रीलाई हेर्ने हो भने यता भोजराज थापालाई चाहिँ रासपाले लात्ती हानेको अवस्था पनि त छ।
हजुर, लात्ती पक्कै पनि हाने होइन। उहाँले पहिलेबाट पार्टी प्रवेश गर्नु पर्थ्यो, उहाँले पार्टी प्रवेश गर्ने पनि त लेखेर जोखेर गर्नुभयो नि। पैसाकै लागि हो भने के पैसा दिएको प्रमाण छ? प्रमाण छ भने देखाइदिनुहोस्। रासोपालाई हामी छोड्नेवाला छैनौँ फेरि। यदि पैसा दिएर उहाँले टिकट पाउनु भएको छ भने हामी रासोपालाई पनि कारबाही गर्नु।
त्यो त रासपाका समानुपातिक सांसदले नै भनिसक्नु भएको छ नि, राजनीति गर्नको लागि पैसाको अभाव भएर मैले सकिनँ।
यही हो, आफूले टिकट नपाएको तुस निकाल्नु भयो। यदि बदनाम गरेन भने त आफू कसरी हाइलाइटमा आउने? हाइलाइट आउनको लागि यो एउटा जाल बुनेको हो। किनभने रासोपाले नि पैसा लिएर गर्छ भने रासोपा पार्टी गिराउनलाई यहाँ कोहीबाट परिचालित भएर यस्ता कुरा पनि गरेका हुन सक्छन् है।
अब रासपा के गतिलो भन्ने हेर्नुहोस् त, अहिले एमाले काङ्ग्रेसमा टिकट नपाएका व्यक्ति आएका छन्, एमाले काङ्ग्रेसमा लामो समय काम गरेका व्यक्तिहरू आएका छन्। यो भन्दै गर्दा पार्टी स्वतन्त्र।
हेर्नुहोस्, हामी 3 करोड जनता पहिला के थियौँ त? एमाले, माओवादी, काङ्ग्रेस र राप्रपा, यति चारवटा पार्टी थियो नि त। अनि त्यहीबाट आएको हामी 3 करोड जनता यही बाँडफाँड भएको त हो नि। म यो पार्टीमा, मैले नि त काङ्ग्रेसमा भोट हालेँ नि, म कोइराला हो, म काङ्ग्रेसमा भोट हालेँ, काङ्ग्रेसले केही गर्छ कि भनेर। त्यसपछि एमाले केही, काङ्ग्रेसले केही लछारपाटो लायो भने एमाले गर्छ कि भनेर एकचोटि मौका दिनुपर्छ, एमालेलाई हालियो। त्यसपछि माओवादी आयो, जनयुद्ध गरेर त्यत्रो मान्छे मारेर आएको माओवादी अब त केही गर्ला है भनेर माओवादीलाई हाल्यो। माओवादीले बहुमत लिएर आएर गरायो, तर के लछारपाटो लायो। आखिरमा आएर कसैले केही गर्ने रहेछ त भनेर यही 3 करोड जनता बाँडफाँड भएको, यो पार्टीमा यो गयो, यो पार्टीमा यो गयो भन्नै पर्दैन।
त्यसो भए अब के तपाईँले भन्नुभएको जस्तै हिजो एमाले काङ्ग्रेस माओवादीमा काम गरेको व्यक्तिहरू रासपामा आउँदैछ, यो पनि आम जनताले भनेको जस्तै सानो काङ्ग्रेस हो रासपा?
एकदम नै सानो काङ्ग्रेस ठुलो काङ्ग्रेस भन्दा नि रासोपा रासोपा नै हो, घन्टी हो। त्यसैले गर्दा यसलाई कुनै पार्टीसँग जोडेर होइन, यसलाई घन्टीमय पार्टी नै बनाएर छोड्ने हो।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको केसमा हेर्ने हो भने पर्साले झन्डै 1 करोड रुपियाँ मागेको छ अदालतले।
हजुर,
अब कतिपयले रवि लामिछाने चुनाव अगाडि नै जेल जान्छन् भन्ने खालको चर्चा पनि गर्न थालेका छन्।
अब हिजो तपाईँले देख्नुभयो कि देख्नु भएन, जनकपुरमा रवि ढुक्क भइसके। रविले जेल गए पनि अब मेरो सट्टा बालेन आउनु भएको छ, बालेनले देश निर्माण गर्नुहुन्छ, मलाई जेल गए पनि कुनै फरक पर्दैन भन्नुभएको छ। हामीले चुनेको व्यक्ति पनि बालेन शाह हो। त्यसैले गर्दा रवि भन्दा पनि रविलाई रविबाट चिनाइएका बालेन हो। किनभने रासोपामा उहाँलाई प्रवेश गराएर आफ्नो नेतृत्व बरु बालेनलाई दिएर भए पनि देश निर्माण गर्नुपर्छ भनेर उहाँले त्याग गरिसक्नु भएको छ।
भनेपछि रासपा हाइज्याक हुने तयारी छ अब
हाइज्याक त कसरी हाइज्याक हुन्छ? जब बालेन शाहले हाइज्याक गर्ने, रासोपा हाइज्याक गर्नुहुन्छ, रासोपाको नेतृत्वबाट उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भने रासोपाले को हाइज्याक हुन्छ?
बालेन शाहले।
यो
रवि लामिछाने जेल गयो भने त वरिष्ठ नेता बालेन शाह हुन्।
फरक केही पर्छ? एउटा राम्रो भिजन लिएर देश निर्माण गर्न आएको छ भने जो सभापति भयो नि केही फरक पर्दैन। देश निर्माणको, देशको सभापति बन्न सिक्नुपर्छ। रासोपाको सभापति ठुलो कुरा होइन।
यो बालेन शाहलाई टाउकोमा बोक्दै गर्दाखेरि घन्टीघरमा त्यत्रा समर्थक थिए, दर्शक थिए, त्यहाँ चुइक्क नबोलेका बालेन शाह तराईमा गएर चाहिँ बर र मकै पड्के झैँ पड्केका।
हेर्नुहोस्, त्यो बेलामा त घन्टीको प्रवेश मात्रै थियो, प्रवेश गर्नुभयो, त्यसपछि आएर उहाँले बोल्नु पर्यो, जहाँ पनि तेरो नाकको डाँडी भाँच्छु, तँ यस्तो, तँ फटा होस्, तँ ठग होस्, तँ ज्यानमारा होस् भनेर अरू नेतालाई गाली गर्ने होइन नि त। जहाँ बोल्नुपर्ने ठाउँ आउँछ मौकामा चौका हान्नुपर्छ अरे क्या, त्यो मौकामा चौका हान्नु भयो, अरू केही पनि होइन।
अब देख्दैखेरि अचम्म लाग्दो, कहिले जनताको माझ नबोल्ने, कहिले जनताको मुद्दामा नबोल्ने बालेन्द्र शाहले तराईमा गएर मैथिली भाषा बोल्दै गर्दाखेरि के बालेन्द्र शाहलाई मातृभूमिप्रतिको मोह जागेको हो?
हेर्नुहोस्, आफू जन्मिएको देश, आफ्नो मातृभूमि र आफ्नो ठाउँ नि स्वर्गभन्दा प्यारो लाग्छ। त्यसैले गर्दा नि आफू जन्मेको ठाउँ सबभन्दा प्यारो हुन्छ, यसमा दुई मतै छैन। आफ्नो जन्मेको ठाउँभन्दा पनि नेपालको लागि बोल्नु भएको हो उहाँले।
तराई गएर बोल्दै गर्दा बालेन्द्र शाहले आफ्नो लागि भन्दा पनि नेपालको लागि बोलेको तपाईँले महसुस गर्नुभयो?
एकदम नै हेर्नु न, मैले त महसुस गरेँ, उहाँले कसैलाई गाली गर्नुभएको छैन, कसैलाई तँको शब्द भन्नुभएको छैन। यहाँ त यस्तो, तँ ठग, तँ ज्यानमारा, तँ यस्तो। नेतालाई जब अरूको भाषण सुन्न गइन्छ, नेतालाई गाली गरेको, नयाँ पार्टीलाई गाली गरेको मात्रै सुनिन्छ। योभन्दा त बरु बालेनजी त बुद्धिजीवी हुनुहुँदो रहेछ। त्यही भएर नि कि पढेको व्यक्ति चाहिन्छ कि पढेको भन्छौँ नि हामी, पढेको व्यक्ति भने इन्जिनियर भएको मान्छेको बुद्धि र दिमाग उहाँसँग सिक्नुपर्छ अरू नेताहरूले।
अब उन बालेन्द्र शाहको चर्चा गर्ने हो भने धरानका मेयर हर्क साम्पाङसँग निकै नजिकका पात्रको रूपमा चिनिन्थ्यो। कुनै दिन यी दुईको लभ पनि परेको थियो, अहिले लगभग हेर्ने हो भने बिछोड भएको अवस्था छ, धारे हात लगाए।
हजुर हजुर हजुर, उहाँहरूले उसको के अरे धोकेबाजको लभ गर्नुभएछ र के भन्ने त्यो स्वार्थीपनको लभ गर्नुभएको रहेछ। स्वार्थले भरिएको लभमा नि कहिले पनि माया प्रेम जाग्दैन भन्ने कुरा यहाँबाट प्रमाणित भयो। यस्तै माया प्रेम चाहिँ रवि र बालेनमा नहोस् भन्ने चाहन्छु म। आज पर्दा चाहिँ नङ्ग्रा मासु हुने, भोलि पर्दा तँ यस्तो र तँ उस्तो भन्ने चाहिँ उहाँहरूबाट नहोस्। हर्कजी खालि गाली गरेर राजनीति गर्न खोज्नुभयो, यो गलत हो। आफूको सहकर्मी, आफू सँगसँगैको सहकर्मी प्रधानमन्त्री भयो भनेर उहाँलाई जेलस भयो। उहाँ पनि त मौकाको फाइदा उठाउनु भनेर 24 गते दौडेर धरानबाट आउनुभएको होइन र मन्त्रीको लागि, प्रधानमन्त्रीको लागि। हामीले त उहाँलाई 5 वर्षको प्रधानमन्त्री बन्नु खोजेका थियौँ, तर उहाँलाई त 6 महिने प्रधानमन्त्री पनि चाहिएको थियो नि त। त्यही नपाएको, बालेनजीले सिफारिस नगरेको आधारमा आज आएर बालेनकै दुश्मन बन्नुहुन्छ भने उहाँ र अरू नेतामा फरक देखियो त?
बालेन्द्र शाह पद दिँदाखेरि नलिने, जो तपाईँसँग पनि मिल्छ, हर्क साम्पाङ पद चाहियो भनेर दौडधुप गर्ने, तुलनामा ठ्याक्कै बिनु कोइराला कतिवटा पार्टीले अफर गर्यो?
हजुर हजुर, मलाई 3वटा पार्टीले, एउटा जेनजी 0.2ले, एउटा कुलमानजीको उज्यालो पार्टीले, एउटा रासोपाले, तिनटै पार्टीमा म गइनँ। किनभने म स्वतन्त्र मान्छे छु, म कुनै पार्टीमा आजसम्म संलग्न भएको छैन, कुनै पार्टीको सदस्यतालाई छैन। म जे छु म यसमै ठिक छु। मलाई कुनै पनि पार्टी चाहिएको होइन, कुनै पनि मन्त्री चाहिएको होइन, कुनै पनि पद चाहिएको। महिला तथा बालबालिका मन्त्री लिनलाई भनेर अन्तरिम सरकारबाट हुँदा पनि मैले त्यसलाई नि बहिष्कार गरेँ। किनभने मेरो देश हो, सबभन्दा पहिला म देश बनाउनुतिर लाग्छु। आफ्नै देश हो, भोलि मन्त्री बनाउला नि पालो त आइहाल्छ नि।
के मिडियामा बोलेको जस्तो काम गर्न सजिलो छैन भन्ने बुझ्नुभयो कि?
एकदम नै गलत हो। हेर्नुहोस्, काम गर्न झन् सजिलो छ नि, मिडियामा बोल्न बरु गाह्रो छ। घाँटी चिच्चै चिच्चै बोल्नुपर्छ, त्यहाँ त अर्डर दिएको भरमा काम हुन्छ। आफू त एउटा सिग्नेचर मात्र गर्ने भरमा काम हुन्छ। त्यहाँ गएर मैले ढुङ्गा बोक्नु पर्दैन, भारी बोक्नु पर्दैन, मैले कतै गएर केही काम गर्नु पर्दैन, मैले त एउटा अर्डर दिएको भरमा काम हुन्थ्यो। तर पनि मेरो देश म एक ढिक्का बनाउँछु, त्यसपछि आफ्नै देश हो, म पार्टीमा भोलि प्रवेश गरौँला या स्वतन्त्र लडौँला, यो मेरो कुरा हो।
यो भन्दै गर्दाखेरि तपाईँले पार्टीको अपमान गरेको जस्तो, जनताको कदर नगरेको जस्तो महसुस गर्नुभएको छ?
एकदम नै मेरा नेपाली जनता दाजुभाइ दिदीबहिनी भगवान हुन्। मैले बारम्बार भन्छु, नेपाली जनता भने भगवान हुन्। नेताहरूले पुज्न सिक्नुहोस्, मेरो आग्रह यही छ। जनताहरूले लाई पुज्नु भयो भने तपाईँहरूको भलो हुन्छ, होइन भने तपाईँहरूको 23 र 24 गतेको अभिगत हुन्छ।
के छ यसपछि कहिले चुनाव लड्ने तयारी छ?
हेर्नुहोस्, त्यो त अब समयले बताइहाल्छ। पक्कै पनि कहिले बाउको पालो कहिले छोराको पालो भने जस्तो त्यो पालो त छेउको सियो माझ अवश्य पनि आउँछ। मेरो दाजुभाइ दिदीबहिनीले चाहेपछि म अवश्य पनि आउँछु। अहिले पनि नचाहेको होइन है, मलाई लुछाचुँडी पनि भएको थियो, तर म अहिले मेरो देश निर्माण गर्नतर्फ लाग्छु।
के बिनु कोइराला सांसद छोडेर मेयरको लागि तयारी छ?
एकदम नै म मेयर पनि अहिले बन्दिनँ, मेरो देश हो, म देशै समेट्न चाहन्छु पहिला। मलाई मेयर पद ओगटेर काठमाडौँलाई मात्रै हराभरा बनाउनु छैन, मेरो देशलाई हराभरा बनाउनु छ।
अब देशको लागि यत्रो अफर आएको थियो हिजो जेनजी सरकारले, यो अहिलेको अन्तरिम सरकारले पनि अफर गर्यो, अहिलेका जल्दा बल्दा पार्टीले पनि गर्यो, एमाले काङ्ग्रेस माओवादीमा जान्न भन्ने थाहा नै थियो।
हजुर,
नयाँ पार्टीको अफर पनि लत्याएर बसिराख्नुको खास रहस्य र कारण छ कि?
रहस्य र कारण भन्दा पनि मैले अघि नै भने मलाई पद चाहिएको होइन, म पदको लोभी पनि होइन र म करोडौँ रुपियाँ खर्च गर्न सक्ने हैसियत पनि छैन। म भुइँ मान्छे हो, मेरो भुइँ मान्छेहरूलाई म उठाएर संसद र मन्त्री बनाउन चाहन्छु। पैसावाल त यसै पैसावाल छन् नि, उनीहरूलाई मन्त्री पद बुवाहरू किन चाहियो, सांसद किन चाहियो? भुइँ मान्छे सधैँ भुइँको भुइँ, अनि ठुल्ठुलालाई पद चाहिने, पैसाको खोलो बगाएर टिकट किन्ने पक्षमा म छैन। त्यसैले गर्दा त्योभन्दा पनि मलाई कुनै पनि पार्टीले मलाई यति पैसा ल्याऊ म टिकट दिन्छु भन्नुभयो नि होइन, मैले पैसा नभएर पैसा बिकाउनुपर्छ भनेर पनि होइन, पहिला मेरो देश समेट्छु भनेर हो।
अहिले विदेशबाट पनि रवि र बालेनको फोटो बोकेर बालेन शाह र रविको तस्बिर राखेर झोलामा राखेर ल्याउने युवाहरूको लर्को देखिरहेको अवस्था छ।
हजुर हजुर,
तपाईँले चाहिँ झापाको नतिजा हेर्दाखेरि अनुमान गर्नुहुन्छ?
हेर्नुहोस् त, झापाको र दमक 5 नम्बर क्षेत्रको जनता यति बुझक्कड हुनुहुन्छ, यति बुझ्ने हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, सक्षम हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कुन नेतालाई भोट दिँदा झापाले मात्र होइन देशले नै उन्नति र प्रगति पाउँछ र फल पाउँछ भनेर। त्यसैले उहाँहरूले नेता पनि बदल्नुहुन्छ, भोट पनि बदल्नुहुन्छ। केपी शर्मा ओलीजीले 50,000 बराबरको भोट लिएर आएर प्रधानमन्त्री बन्नुभएको थियो। अब दमकबाट बालेनजीले 60,000 भोट लिएर आएर प्रधानमन्त्रीको दावेदार बन्नुहुन्छ। उहाँहरूलाई धेरै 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 आग्रह गर्न चाहन्छु, नेता नि बदल्नुहोस्, भोट पनि बदल्नुहोस्। आज मेरो छोरा मरेको छैन भनेर नगर्नुहोस्। 76जना छोराछोरीको रगतको खोलो हेर्नुहोस्, 76जनाको छोराछोरीको आमा बाउको चित्कार सुन्नुहोस् र तपाईँहरूले न्याय दिनुहोस्।